नमस्कार, आजको यो हास्य व्यङ्ग्य प्रस्तुतिमा तपाईलाई स्वागत छ। सुरु गरौँ आजको यो प्रस्तुति। जब हर्कमानले विवाह गर्छ, गाउँभरि चर्चा चल्छ। साथीहरू भन्छन्, एच हर्कमानको बुढी त चुवाक छ यार, राम्री ल्याएछ। दिदीबहिनीहरूको चर्चा चल्छ पानी पँधेरोमा, हर्कमानकी बुढी त भन्नु कि पायो हो, गाउँभरिमै नम्बर वान छे। कता कता उसले आफ्नो बुढीको बखान सुन्छ र मनमा नै खुसीले गदगद हुन्छ। घरको अवस्था रोजीरोटीको खातिर मुगलान पस्ने जमर्को गर्दै अष्टमीको साइत पारेर आमाले दिएको दही पिएर दैलोबाट निस्किँदै गर्दा बुढीले गर्लाममा अगालो हार्दै सुक्क सुक्क रुँदै भन्छिन्, राजा मया नमार्नु है। हर्कमानले सान्त्वना दिँदै भन्छ, धट लाटी, सधैँलाई जान आँटेको हो र तिम्रो मायाले मलाई छिट्टै तानिहाल्छ नि। यति भन्दै हर्कमान मुगलान पस्छ। दिनहरू बित्दै जान्छन्। 6 महिनापछि घरबाट फोन आउँछ। बा सन्चै हुनुहुन्छ भन्छ हर्कमानले। यताबाट बा बोल्नुहुन्छ, के सन्च भन्नु बाबु, तेरी बुढी त पारी गाउँको ठुलेसँग भागी बा। यति भन्न नपाउँदै परदेशको ठाउँ छाँगाबाट खसे जस्तै हुन्छ हर्कमान। उसलाई कति भर बस्न मन छैन मुगलानमा। नेपाल फर्किन्छ। अहिले हर्कमान खसी बाख्रा व्यवसायमा रमेर बसेको छ। भन्छ, जो बिहे गरेर मुगलान पस्ने सोच बनाएका छन् उनीहरूमाझ आजभोलि हर्कमानले भन्ने गरेको छ, तिम्रो रगत र पसिना मुगलानले खान्छ, तिम्रो रगत र पसिना मुगलानले खान्छ, जब तिमी फर्किआउँछौ नि घरकी बुढी अर्कैले लान्छ। यो हो नि त काई। अब यहाँहरूमाझ एउटा अर्को प्रस्तुति राख्ने जमर्को गर्दैछु। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आवाजमा केही कुरा यहाँहरूमाझ पस्कने जमर्को गर्दैछु, स्वीकार्नुहोस् यो प्रस्तुति।
जात ठुलो कुरा होइन भन्ने हामीलाई लागिरहेछ। सबभन्दा ठुलो कुरा भनेको मान्छेको मन ठुलो कुरा हो जस्तो म मान्दछु। हिजो आएर हेर्नुहोस्, हाम्रो कला संस्कृति जुन छ, सांस्कृतिक धरोहर जुन छ, ऐतिहासिक पाटोलाई संरक्षण, संवर्धन र विकास गर्ने जुन चेष्टा भएको छ, जति हुनुपर्ने हो त्यो भइरहेको हामी महसुस गर्दैनौँ। हामी सम्पूर्ण साथीहरूलाई आग्रह गर्छौँ, हाम्रो कला संस्कृतिको संरक्षणमा एक व्यक्तिको प्रयासले हुन्छ भन्ने मलाई लाग्दैन। तर नेपालको एउटा सन्दर्भ एउटा के छ भन्नुहुन्छ भने, कसैले केही राम्रो काम गर्न आँट्यो भने खुट्टा तान्ने जुन प्रवृत्ति छ, जुन खुट्टा तान्ने हाबी भएको छ, त्यो प्रवृत्ति हाबी भएको प्रवृत्तिलाई रोक्नुपर्छ। यसमा सम्पूर्ण हामी आम जनसमुदायहरू, सरोकारवालाहरू लाग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। हेर्नुहोस्, देश दौडामा म धेरै लागेको छु। मृत्यु भन्ने कुरा मान्छेको शाश्वत सत्य छ, कसैले केही लानेवाला छैन। त्यसैले देश विकास गरौँ, भोलिको पुस्ताको लागि एउटा राम्रो सकारात्मक सोच भएको काम गरौँ, भोलिको पुस्ताले हामीलाई सम्झिने वातावरण बनोस् भन्न नि म चाहन्छु। र सबभन्दा ठुलो कुरो अहिलेको आवश्यकता भनेको घाँस बाँस कपास जुन छ, देश दौडामा हिँड्दा मैले ताप्लेजुङदेखि पश्चिमको बैतडीसम्म जहाँ पुग्ने गरेको छु, घाँस बाँस कपासको प्रमुख समस्या छ। मैले पहिला पनि भन्दै आएको हुँ कि कृषि क्रान्ति जरुरी छ। यो कृषि क्रान्ति अहिलेको आवश्यकता पनि हो। त्यसैले यो कृषि क्रान्ति नभइकन देश विकास गर्छु भन्नु दिवा सपना हुन्छ। यसैमा हाम्रो कल्याण छ। आजैबाट चाहिँ सबै लाग्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
हजुर, आजको यो भिडियो यहाँलाई कस्तो लाग्छ? राम्रो लागेमा सल्लाह सुझाव प्रतिक्रियाको साथमा सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। नमस्कार।